सम्पूर्णमा नमस्कार, म तपाईँहरूकै साथी रसिक थेबे। आज मिति 2082 साल यो पुस महिनाको 28 गतेको दिन हामी धरानमा रहेको खानेपानी समस्या न्यूनीकरण गर्नको लागि स्थानीय सरकारको रूपमा चाहिँ स्वतन्त्र उम्मेदवार हर्क साम्पाङको विजय भए पश्चात श्रमदानसँगै अन्य विभिन्न माध्यमबाट चाहिँ यो खानेपानी समस्या न्यूनीकरण गर्नका लागि चाहिँ आयोजनाहरू सम्पन्न भएको थियो। जस्तै उदाहरणको लागि कोका खानेपानी श्रम आयोजना श्रमदान मार्फत भएको थियो भने सर्दु, खर्दु अन्य विभिन्न कुरा विभिन्न ठाउँका खानेपानी समस्याहरू विभिन्न ठाउँका खानेपानी मुहानबाट चाहिँ श्रमदान मार्फत पानी ल्याउने काम गरिएको थियो। र त्यस्तै धरानलाई निरन्तर रूपमा चाहिँ पानी बाह्रै मासे पिउने योग्य हुने एउटै मात्र मुहान क्षेत्र छ, खर्दु मुहान क्षेत्र, जहाँ चाहिँ GWT Gorkha welfare ट्रस्टले चाहिँ सहयोग गरेर चाहिँ 4वटा जति ड्याम निर्माण गरिदिएको छ, जुन चाहिँ उच्च प्रविधियुक्त छ। आज हामी विशेष गरी यो भिडियो मार्फत तपाईँहरूलाई गोर्खा वेलफेयर ट्रस्टद्वारा निर्माण गरिदिएको खर्दु मुहान क्षेत्रमा रहेको 4वटा ड्यामहरूको विशेष रिपोर्टिङ देखाउनेछु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले भने हामी ठ्याक्कै खर्दु मुहान क्षेत्र जाने प्रवेशद्वार नजिकै छौँ। यतापट्टि खर्दु मुहान क्षेत्र हो भने यतापट्टि हामी गएको खण्डमा यतापट्टि सर्दु मुहान क्षेत्र रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। मैले अघि पनि भने भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। कस्तो छ त अहिलेको वस्तुस्थिति खर्दु मुहान क्षेत्रको भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला।
दर्शकवृन्द, अब हामी खर्दु सर्दु खर्दु निसानेको तिनवटा जुन खानेपानीको पाइपलाइन छ, त्यो पाइपलाइनलाई अवलोकन गर्नका लागि हामी सर्वप्रथम पहिला यो खर्दुको मुहानतर्फ हामी जाँदैछौँ र खर्दुको मुहानको पछिल्लो अवस्थाबारे जानकारी गराउनका लागि अब हामी जाँदैछौँ। र ठ्याक्कै अगाडिपट्टि मेरो फ्रेममा हुनुहुन्छ हाम्रो रसिक थेबे सचिवालय, जो चाहिँ धरान उपमहानगरपालिकाका स्वकीय सचिव, हर्क साम्पाङको स्वकीय सचिव पनि हुनुहुन्छ। अब हामी जाँदैछौँ। यो यतापट्टिको सर्दु हो, अब यतापट्टि चाहिँ खर्दु छ। अत्यन्तै सुन्दर छ यो ठाउँ, किनकि यस अर्थमा जहाँ हराभरा हुन्छ त्यो ठाउँ हरियाली हुन्छ। यो धेरै पहिला रोपिएको यी तेजपत्ताको बिरुवा यस्तो मजाले हुर्किँदैछ। यहाँनिर आँप छ, अर्को पनि यहाँ आँप छ, जमुना छ, लगायतका यहाँ अम्बक छ, लगायतका अन्य थुप्रै बिरुवाहरू यो ठाउँमा रोपिएका छन्। यो हुर्किँदो क्रममा छ, एकदमै सुन्दर हुने छ। अब हामी ठ्याक्कै म जाँदैछु खर्दु खोलातर्फ। र दर्शक पनि यो चाहिँ पुरानो पाइप, यो पुरानो पाइप धेरै पहिला राखिएको पाइप, यो अहिले जीर्ण अवस्थामा छ, यसबाट पानी जाँदैन। हामी यसैको विकल्पमा अर्को पाइपबाट लगिएको छ। यहाँनिर पानी छ, ल खर्दु खोलामा यहाँनिर पाइप छ, यो पानी यहाँसम्म ल्याएको छ, यो ट्यापिङ गरेर ल्याइएको छ। यो यसरी यो पुरानो पाइपहरू प्रयोगविहीन छ। यो अब हामी खोलातर्फ जाँदैछौँ। यो चाहिँ हामी श्रमदान मार्फत निर्माण गरिएको खानेपानीको पाइपलाइन हो। यो पारिपट्टि दुईवटा छ, अझै पनि यहाँ थुप्रो पाइपहरू जताततै। यहाँ पनि तेजपत्ता ठ्याक्कै बाटै छेउमा यहाँ एउटा पाइप छ, यहाँ ट्यापिङ गरिएको छ। यो खोला जहाँ कि खर्दु खोला हो, यहाँबाटै थोरै थोरै भएका पानीहरूले पनि यसरी ट्यापिङ गरेर इन्टरकनेक्सन दिएर लगिँदैछ, यसरी तल लगिँदैछ। अनि यो अर्को ठुलो पाइप छ, यो पाइपबाट पनि फेरि अर्को पानी ट्यापिङ गरेर चाहिँ लगिँदैछ। अलिअलि स्रोत भएकोहरू सबै कलेक्ट गरेर लगिँदैछ। पानी अत्यन्तै शुद्ध छ, सफा पनि छ, पिउन योग्य छ। यो खोलामा कहीँ पनि फोहोर मैलाहरू हामी न देख्न सक्दैनौँ, अत्यन्तै सफा छ, एकदमै सफा छ। यहाँ छ यो यहाँबाट फेरि अर्को यसो ट्यापिङ गरेर लगिएको छ। अन्त यहाँ यस्तो सफा छ पानी, कुनै किसिमको फोहोर छैन यहाँ, एकदमै पिउन योग्य छ, कति सुन्दर सफा छ। यो अहिले हामी भर्खरै भर्खरै ड्याममा आइपुगेका छौँ। यो पहिलो ड्याम रहेको छ र यही ड्यामबाट खानेपानी लगिएको छ। पारिपट्टि यो पुरानो पाइप छ, यही पुरानो पाइपबाट इन्टरकनेक्सन दिएर फेरि त्यसमा अन्य अर्को नयाँ पाइप पनि लगिँदैछ। यहाँ पर यो झरना जस्तो पानी माथि आकाशतिर चाहिँ यो पानीको फोहोरा फ्याँकेको जस्तो देख्न सकिन्छ। यो चाहिँ के छ भने हावालाई पठाइएको एकदमै जरुरी छ भन्ने एउटा प्राविधिक भाषामा भन्दाखेरि यो एयर लिक चाहिँ राखियो भने मात्र, नत्र यो पाइप फुट्ने, पाइपमा धेरै प्रेसर पर्ने भन्ने एउटा यसको जुन यो सैद्धान्तिक सिद्धान्त रहेको छ, त्यस कारणले चाहिँ यो जरुरी छ। यो चाहिँ फेरि पाइप फुटेर पानी खेर गयो भने यो म्यासेज नजाओस् भन्नको लागि मैले यो भिडियो पनि सम्प्रेषण गर्नुपर्ने जरुरी छ। यो चाहिँ हावा फालिएको हो, हावा सँगसँगै अलिअलि पानीको के फोहोराहरू चाहिँ जाने नै हुने गर्दछ। अब भने हामी माथि यो जुन देखाएको ड्यामतर्फ हामी
साथीहरू, अहिले हामी अघि तपाईँलाई भने अनुरूप, तपाईँहरूलाई भने अनुरूपै हामी चाहिँ ड्याम इन्टेक भनौँ होइन को आज तपाईँलाई रिपोर्टिङ गर्ने क्रममा अहिले भर्खरै केही समय हिँडिसकेपछि 4 नम्बर इन्टेक आइपुगेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ 4x4 भनेको चाहिँ जम्मा उहाँहरूले हामीलाई सहयोग गरेर 4वटा इन्टेक निर्माण गरिदिनु भएको थियो, 4वटा ड्याम। र 4वटा ड्याम चाहिँ यो चाहिँ अहिले उल्टोबाट हामी तलबाट आइरहेछौँ। हुनु चाहिँ यो आँपगाछीबाट हो, माथि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर हुँदै आएको, तर हामी यता श्रम संस्कृति पार्क हुँदै आएको कारणले गर्दा चाहिँ अहिले 4x4 यो चाहिँ सबैभन्दा अन्तिमको ड्याम रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र अब तपाईँहरूलाई 4 नम्बर ड्यामको स्थिति अहिले अवस्थामा कस्तो छ ती सम्पूर्ण कुराहरू देखाउनेछु, भिडियो हेर्दै गर्नुहोला।
दर्शक पनि यो अन्तिम ड्याम अथवा चौथो ड्याम रहेको छ। खानेपानी यसरी डाइभर्सन गरेर चाहिँ लगिँदैछ।
पानीमा चाहिँ यो श्रमिकहरूले गोडेको पकाहा अरू शवको निशानी
अत्यन्तै सुन्दर र सफा छ। यो चाहिँ इन्टेक 4x4 GWT अर्थात् गोर्खा वेलफेयर ट्रस्टबाट निर्माण गरिएको यो ड्यामको अन्तिम ड्याम रहेको छ।
रहेको यहाँ पानीको मात्रा
र यहाँ पानीको मात्रा के छ त्यो बारे पनि म जानकारी गराउनका लागि म यो ठाउँमा आएको छु।
यसलाई यहाँबाट वरिपरि क्लब गरेर
अब भने म यहाँ पानी बगिरहेको छ, सफा छ, अत्यन्तै सफा छ, पिउन योग्यको छ अत्यन्तै। यहाँ यसरी ठाउँ ठाउँमा सामान्य फिल्टर यसरी गर्दै ल यो 4 नम्बर ड्याम अर्थात् यो लास्ट अन्तिम ड्याम रहेको छ।
यहाँ छ विभिन्न चरणको हामी देख्न सक्छौँ। यहाँ अलिक
यो अन्तिम ड्यामदेखि कस्तो पानी बगिरहेछ ल हेर्न सक्नुहुन्छ, अत्यन्तै सफा सुन्दर छ होइन। यो पिउन योग्यकै यहाँनिर यो प्रारम्भिक चरणको लागि यहाँनिर यो फिल्टर गरिएको छ, जाली पनि राखेको छ यहाँ। यहाँनिर यसको जुन यो बन्द गर्ने खोल्नेको लागि यहाँनिर ह्यान्डल गरिएको छ। यसको केही मात्रा अनुसार यसलाई खोल्ने र थुन्ने गरिन्छ, यसको क्षमता अनुसार। यो यसको यहाँनिर यसको चेम्बर राखेको छ। अब भने हामी अन्य ठाउँमा पनि जानेछौँ। 3, 2 र 1 तिर हामी जानेछौँ। यो चाहिँ चौथो ड्याम, यो खर्दु खानेपानीको मुहान क्षेत्र हो। यसरी पानी चाहिँ डाइभर्सन गरेर लगिँदैछ। यो चाहिँ अन्तिम चौथो ड्याम र यो 4 नम्बर। यसरी चरणबद्ध तरिकाले यसरी फिल्टर भएर यसरी जाने गर्दछ। एकदमै पिउन योग्य छ, अत्यन्तै सफा छ है। कतिको के छ भन्ने यहाँबाट खुल्दुली हुन सक्ला। मुनि मजाले सफा छ एकदम। जसो भने यो पुरानो पानीको पाइप हो। यो पाइपमा पनि
नगरवासीको लागि भनेर चाहिँ यसरी निर्माण गरिदिनु भएको हो।
पहिल्यै हो
यहाँबाट पनि काम चाहिँ भइरहेछ, पानीहरू
पानी फुल गइरहेछ होइन सर? यो एकदमै यो पुरानो फलामको पाइप है।
भइरहेको
यो फलामको पाइप सबैभन्दा राम्रो स्वास्थ्यकर पानी चाहिँ यो हो।
हामी तेस्रो ड्याममा आइपुगेका छौँ।
पानीको आवाज सुनिरहेछौँ साथीहरू। अहिले हामी केही छिनको फेरि यात्रा पछाडि आज एकदम रोमाञ्चक यात्रा भइरहेको छ। 3 नम्बरको इन्टेकमा हामी आइपुगेका छौँ। आवाज सुन्न सक्नुहुन्छ, निकै ठुलो आवाज आइरहेको छ यतापट्टि होइन। तपाईँहरूले सुनिराख्नु भएको होला। अघि हामीले जुन चाहिँ भन्यौँ तपाईँको किटको पाइप, यो पाइपबाट पानी फ्लो भइरहेको छ।
के को
यो चाहिँ ब्रिटिसको पालामा निर्माण गरिदिएको भने उतापट्टि तपाईँले प्लास्टिकको पाइप देख्नुहुन्छ, यो चाहिँ अहिले वर्तमान समयमा निर्माण गरिएको। दुवैबाट चाहिँ पानी यसरी गइरहेको छ। हिजोको दिनमा यो पानीहरू चाहिँ केही सीमित पाइपबाट मात्र गइरहेको थिएन, अहिले चाहिँ विभिन्न पाइपहरू यसरी ट्यापिङ गरेर लगेको छ र सबै पाइपबाट खेर गएको पानी चाहिँ अहिले हामीले धरानको जनताको सामु पुर्याइरहेका छौँ विभिन्न तरिकाले। र यो समयसम्म आइपुग्दा पनि अहिले खानेपानीको समस्या छैन। यही नै तपाईँ हाम्रो सफलता हो। तपाईँको 100मा 100% कुनै पनि सफल हुँदैन, कुनै पनि कुरा कहिले पनि हुँदैन, कोही मान्छे 100% पर्फेक्ट हुँदैन भन्ने जस्तै केही हदसम्म न्यूनीकरण गर्नु नै त्यो एकदम ठुलो उपलब्धि हामीले मान्नुपर्छ। र विशेष गरी खानेपानीको हिजोको अवस्था हेर्ने हो भने र अहिलेको अवस्थालाई हामीले मनन गर्ने हो भने पक्कै पनि केही त सुधार भएकै छ। यो सम्पूर्ण श्रमदाताहरूलाई साथै जो जतिले हामीलाई विभिन्न क्षेत्रबाट आर्थिक सहयोग गर्नुभयो, भौतिक सहयोग गर्नुभयो, खाजा खाना खुवाउनु भयो, उहाँहरू सम्पूर्णलाई बेलामा सम्झिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। अब हामी 3 नम्बर ड्यामतर्फ अगाडि बढौँ। 3 नम्बर ड्यामतिर आइपुगिसकेका छौँ।
एकछिन ल। दर्शक पनि यो 3 नम्बर इन्टेक को क्षेत्र हो। यहाँ यस्तो मजाले कति सफा पानी गइरहेको छ। यहाँ कहीँ पनि लिकेज छैन, किनकि यहाँबाट जति पनि वेस्टेज भएर गएको छ, वेस्टेज भएर गएको फेरि तल 4 नम्बर ड्यामबाट त्यसले फेरि लगिन्छ। यो 3 नम्बर हो, यो निकै पुरानो पनि हो। यही पुरानो संरचनाबाट फेरि अर्को थप पाइप हालेर लगिँदैछ, जुन अघि मैले देखाएको थिएँ ठुलो फलामको पाइप यहीँबाट जाने गर्दछ। र अहिले चाहिँ यो खर्दु खोलाको अवस्था म यहाँनिर देखाइरहेको छु। अत्यन्तै सफा छ, पिउन योग्य छ अत्यन्तै। हेर्नुहोस् कति सङ्लो छ, यसको वरिपरि पनि एकदमै सफा हराभरा वातावरण छ। यहाँ कहीँ पनि फोहोर मैलाहरू हामी देख्न पाउँदैनौँ। यो ठाउँ अत्यन्तै सफा छ। जलाधार क्षेत्र खानेपानीको मुहान हो, त्यस कारणले पनि यहाँनिर एकदमै निगरानीका साथ राखिएको छ। यो चाहिँ ओभरफ्लो, यो अहिले यहाँ इन्टेक एउटा बनाइएको छ। यो इन्टेक यो सुन्दर छ, यो पनि इन्टेक सबैभन्दा पहिला बनाइएको यो इन्टेक हो। यो पनि यो 3 नम्बर ड्यामको लागि निर्माण गरेको यो इन्टेक रह्यो। दर्शक पनि यो खर्दुको मुहान हो, अत्यन्तै सफा र चोखो बगिरहेको छ। ल यो चाहिँ हाम्रो 4x4 लेखिएको छ, तर यो चाहिँ सिसी चेम्बर कलेक्सन भन्छ। यो सिसी यहाँनिर निर्माण गरिएको छ, अत्यन्तै सुन्दर छ यो पनि। माथिबाट जुन कलेक्सन भएर आएको पानी यहाँनिर कलेक्ट हुन्छ र कलेक्ट भएर फेरि यहाँनिर तल जाने गर्दछ। त्यस कारणले यो यहाँनिर यसको चाहिँ चेम्बर राखिएको छ, यहाँनिर कलेक्सन चेम्बर राखिएको छ। अत्यन्तै सुन्दर छ यो GWT, हामी गोर्खा वेलफेयर ट्रस्ट भन्ने हामी चिन्ने गर्दछौँ। र गोर्खा वेलफेयर ट्रस्ट धरानको लागि अत्यन्तै मनकारी भनौँ न, धरानको विकास चाहने एक मात्र संस्था रहेको छ। र GWTबाट निर्माण भएका संरचनाहरू सबै एकदमै असल खालका छन्, एकदमै यो दीर्घकालीन संरचनाहरू हुने गर्दछ। त्यसैको उदाहरणस्वरूप यो हामी यहाँनिर सिसी चेम्बर, जो कलेक्सन चेम्बरलाई पनि हामी लिने गर्दछौँ। दर्शकवृन्द, अहिले यो हामी सिसी 4x4 को सिसीदेखि हामी अगाडि जाँदैछौँ र अगाडि यो संसदीय पार्कको पौरख क्षेत्र हामी देख्न सक्छौँ। र पौरख क्षेत्रमा पनि बृहत रूपमा श्रमदान गरिएको थियो र यो बृहत रूपमा श्रमदान गरेपछिको यो अहिले बिरुवाहरू एकदमै हुर्किँदो क्रममा छ र अत्यन्तै सुन्दर छ यो ठाउँ, हराभरा छ, हराभरा हुँदै जाँदैछ। यो यहाँनिर रोपिएका बिरुवाहरू एकदमै हुर्किँदो छन्। यहाँ विभिन्न प्रजातिका बोट बिरुवाहरू रोपिएका छन्। आँप, त्यस्तै गरी यहाँ विभिन्न फलफुलहरू हामी देख्न सक्छौँ। यहाँ आँप पनि छ, हामीसँग एभोकाडोहरू छ, त्यसै गरी यहाँनिर कफीको बोटहरू हामी देख्न सक्छौँ। विभिन्न प्रकारका हामी यहाँनिर बोट बिरुवा हामी देख्न सक्छौँ। यो ठाउँमा अत्यन्तै सुन्दर ठाउँ छ, हराभरा छ। यो वृक्षारोपण गरेपछिको यो उपलब्धि पनि हामी मान्न सक्छौँ, किनकि खानेपानी जलाधार क्षेत्रमा रोपिएका विभिन्न प्रकारका बोट बिरुवाहरू एकदमै हुर्किँदो क्रममा रहेको छ। अब भने म फेरि दोस्रो यो डाइभर्सनतर्फ म जाँदैछु। दोस्रो डाइभर्सनमा के छ कस्तो छ त्यो बारे पनि म यहाँहरूलाई जानकारी गराउनु। ल, यो पौरा क्षेत्र तेजपत्ता, सबै तेजपत्ता कस्तो राम्रो।
सब राम्रो है, सब तेजपत्ता है।
यो मसलाको रूपमा पनि हामी प्रयोग गर्ने गर्दछौँ। यो तेजपत्ताको बिरुवाहरू धेरै छ।
यो तलतिर जति पनि देखिरहनु भएको छ सम्पूर्ण
दर्शक पनि अब हामी यो अर्को 3x4, चारवटा मध्ये 3वटा सिसी चेम्बर कलेक्सनमा हामी आइपुगेका छौँ। र यहाँ वरिपरि पनि यस्तो मजाले फुलहरू रोपेको रहेछ, नीलकाँडा रोपेको रहेछ। कस्तो सुन्दर छ यो ठाउँ। यो पनि अहिले हामी देख्न सक्छौँ 3x4 cc भनेर लेखेको छ। चेम्बर कलेक्सन हो यो। यहाँनिर GWT को लोगो पनि हामी देख्न सक्छौँ, गोर्खा वेलफेयर ट्रस्टको। यहाँ अत्यन्तै सुन्दर छ यो ठाउँ। गोर्खा वेलफेयर ट्रस्टले बनाएका संरचनाहरू एकदमै तारिफ योग्य नै हुने गर्दछन्। यो अब भने हामी अगाडि जाँदैछौँ। यो चाहिँ पानी यहाँबाट चाहिँ आउँछ। यसरी कति सफा, कति राम्रो, यसरी ठाउँ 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 यसरी केही फिल्टरिङ प्रोसेस हुँदैन जाने गर्दछ। यो यहाँ जान्छ, यहाँदेखि फेरि तल सिधै जाँदैन। यसरी चाहिँ यो यसको अत्याधुनिक तरिकाले निर्माण गरिएको छ। अब यो पानी यसरी जाँदैछ मजाले, कस्तो कलल। यसको वरिपरिको संरचना हेर्नुहोस्, यहाँ नीलकाँडा रोपिएको छ, कति सफा, कति सुन्दर, कति हराभरा। यो चाहिँ हाम्रो 3 नम्बर ड्याम। यो हामी इन्टेक 3x4 भनेर हामी देख्न सक्छौँ। चारवटाको यो तिनवटा, चारवटामा तिनवटा छ। यहाँबाट चाहिँ केही सीमित पानीलाई यहाँनिर डाइभर्सन गरेर चाहिँ लगिँदैछ। यहाँ यसको जुन यो खोल्ने बन्द गर्नको लागि ह्यान्डल राखिएको छ, यहाँबाट यो पानी यहाँ प्रवेश गर्छ र यसरी प्रवेश गरेर तल यसरी यो क्यानल हुँदै जाने गर्दछ भने यहाँबाट जति पनि बाँकी खेर गएको तल 2 नम्बर हुँदै जान्छ। यो 2देखि 3, यो 3 हो, यो 2 हो। अब यहाँदेखि यो तल 4 नम्बरसम्ममा यो पुग्ने गर्दछ। अहिले चाहिँ यो खर्दु खोलाको पछिल्लो अवस्थामा यहाँलाई देखाइरहेको छु। अत्यन्तै सफा छ, सुन्दर छ, कति कञ्चन छ यो पानी बगिरहेको। ल,
यो पनि पाइप
पाइपको सपोर्टको लागि ल यो हामी देख्न सक्छौँ, यो पाइप सपोर्टको लागि यसरी बनाइएको छ। एउटा ठुलो लठारो सहितै यहाँनिर राखिएको छ पाइपको सपोर्टको लागि। अब भने हामी दोस्रो त्यस्तै गरी र पहिलोतर्फ हामी जाँदैछौँ। यो खर्दु खोला कति सफा छ है। आहा, कस्तो सुन्दर निर्मल मजाले बगिरहेको छ। अब भने हामी 2 र 1, ल अब हामी फेरि अर्को यो इन्टेक सिसीमा पुगिसकेका छौँ। र यो
कलेक्सन च्याम्बर हेर्नुभयो, 2 नम्बर भनेको अहिले हामीलाई
ल यहाँ यो 2 नम्बर है, यो GWT को लोगो हामी देख्न सक्छौँ।
भने यो ट्याङ्की हो। यहाँबाट टोइलेट भएर जान्छौँ र हामी
ल यो सिसी 2x4 चारवटा छ जम्मा, चारवटाको यो दोस्रो नम्बरमा यो चाहिँ सिसी चेम्बर कलेक्सन रहेको छ। अत्यन्तै मजबुत संरचना निर्माण गरिएको छ। अब भने म अगाडि जाँदैछु। यो चाहिँ पानीलाई कलेक्सन गर्नका लागि बनाइएको यो क्यानल हो। ल यहाँ पनि जति जानुपर्ने हो पानीको मात्रा त्यति चाहिँ यहाँनिर गइरहेको अवस्था छ है। ल अलिकति थोरै पो रहेछ यहाँ त। यहाँ त किन यो थोरै आयो सर? के यसको मात्रा नै यति नै हो कि क्या हो?
होइन, यहाँ यतापट्टि त्यहाँ आएको थिएन नि त पानी।
ए ल, यो अहिले खर्दु खोलाको पानी हो, अत्यन्तै सुन्दर छ, सफा कञ्चन बगिरहेको छ। यहाँ झरना जस्तै पनि यो मौसममा पनि अत्यन्तै सफा पानी बगिरहेको छ, कलल मजाले। यो 2 नम्बर ड्याम। अब योभन्दा चाहिँ हामी निकै नै माथि पर्छ, एक नम्बरतर्फ चाहिँ हामी गएनौँ, किनकि समयको अभाव। त्यसै गरी यो अत्यन्तै जोखिम यात्रा हुन्छ। यो ठाउँमा अलिकति विभिन्न जङ्गली जनावरहरू पनि पाउँछ भन्ने कुरा छ। यो बाघ, पाटे बाघ, त्यसै गरी सिंहको पनि यहाँनिर वासस्थान छ भन्ने कुराहरू छ। त्यस कारणले हामी माथि चाहिँ जान सकेनौँ। अब भने हामी यहीँ 2 नम्बरको यो इन्टेकबाटै हामी फर्किँदैछौँ। यो 2 नम्बरको यो पछिल्लो अवस्था यहाँलाई म देखाइरहेको छु।
अघि हामीले यो भिडियो सुरुवात गर्नु पूर्व भनेको थियौँ, आज हामी यो खर्दु मुहान क्षेत्रमा GWP निर्माण गरिदिएको इन्टेक सँगै कलेक्सन च्याम्बरहरूको यहाँहरूलाई भिडियो रिपोर्टिङ देखाउनेछौँ भनेर पक्कै पनि तपाईँहरूले हेरिहाल्नुभयो होला। हामी 4 3 2 हुँदै अहिले यो 2 नम्बर इन्टेकमा आएर आजको यो भिडियो समापन गर्दैछौँ, किनभने अलिकति माथि जाने असहज बाटो रहेको कारणले गर्दाखेरि त्यसको लागि हामी एकदम क्षमा माग्न चाहन्छौँ। तर पक्कै पनि तपाईँले 4वटा इन्टेक र 4वटा कलेक्सन च्याम्बरहरू भिजिट गरिसकेपछि थाहा पाइसक्नु भएको छ होला अहिलेको हाम्रो धरानको यो पानीको वर्तमान अवस्था के कस्तो छ भनेर र मुहान क्षेत्रको अवस्था कस्तो छ भनेर। पक्कै पनि 1 नम्बर इन्टेक त पुग्नुपर्छ जस्तो पनि मलाई लागेन, किनभने अरू सबै इन्टेकमा यति मजाले पानी फ्लो भइरहेको छ, धरान नगरवासीलाई पर्याप्त रूपमा पुग्ने गरी फ्लो भएको रहेछ। त्यसले गर्दाखेरि हामी 1 नम्बर इन्टेकसम्म पुग्न पनि सकेनौँ र यहाँहरू समक्ष भिडियो पनि देखाउन नसकेको कारणले गर्दा क्षमा पनि माग्न चाहन्छु। र यति भन्दै हामीले आउँदा आउँदै बाटोमा श्रमदानद्वारा निर्माण गरेको अन्य विभिन्न वृक्षारोपण गरेका थियौँ, ती कुराहरू पनि यहाँहरू समक्ष राखेका छौँ। बोटबिरुवाहरू अत्यन्तै राम्रो हुर्किएको रहेछ। सम्पूर्ण श्रमदाताहरूलाई पनि सम्झिन चाहन्छु र GWPलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। धरान नगरवासीको खानेपानी स्तर उन्नतिको लागि यति धेरै सहयोग उहाँहरूले गरिदिनु भएको छ। यति बलियो इन्टेकहरू, कलेक्सन क्याम्पहरू निर्माण गरिदिनु भएको छ। आज उहाँहरूको योगदान र नगर प्रमुखज्यूको एउटा भिजनले गर्दाखेरि हामी धरान नगरवासीको खानेपानी समस्या धेरै हदसम्म न्यूनीकरण हुनुबाट चाहिँ अहिले न्यूनीकरण भएको छ र खानेपानी समस्या वञ्चित हुनुबाट चाहिँ हामी जोगिएका छौँ भन्दै यहाँहरूलाई यो भिडियो सामग्री के कस्तो लाग्यो, राम्रो लागेको खण्डमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आफ्नो प्रतिक्रिया दिन पक्कै पनि नबिर्सनु होला भन्दै म बिदा हुन चाहन्छु। जय धरान,